안녕하세요. नमस्कार, म सरोज, तपाईहरुको कोरियन भाषा प्रशिक्षक। आज मैले तपाईहरुको माझमा लिएर आएको छु अहिलेको नयाँ किताब 2025 को लागि भनेर निकालिएको नयाँ किताब अनुसारको च्याप्टर 1 मा रहेको चाहिँ छङ्बो मुनुहामा रहेको हानगुग ए इन्सा एजल। स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, हानगुग उई लेखेको छ। यो उईको उच्चारण चाहिँ को भनेर गर्ने बेला ए हुन्छ, त्यही भएर हानगुग ए इन्सा एजल, अभिवादनको शिष्टाचार। अब यहाँ हेरौँ, हानगुग एसनुन कोरियामा चाहिँ। अब तपाईले यहाँ पनि हेर्नुभयो भने कति कुरालाई ध्यान दिनु पर्यो भन्दा हेर्नु है, यो हानगुग भनेको कोरिया एउटा कुरा भयो, एस भनेको मा अर्को कुरा भयो, नुन भनेको अर्को कुरा चाहिँ भयो। भनेपछि कोरियामा चाहिँ। अनि यहाँ हेऱ्यो साङदे ए तारा, यो साङदे एकचोटि हो, यो ए तारा भनेको एकचोटि हो। साङदे भनेको विपक्षी। अब विपक्षी भनेको के भन्नु होला भन्दाखेरि आफ्नो अगाडिको मान्छेलाई हामीले विपक्षी भन्छौँ भने ए तारा भनेको को अनुसार, कोरियामा चाहिँ विपक्षीको अनुसार इन्साहानुन फाङसिगी थारुम्निदा, अभिवादन गर्ने तरिका फरक हुन्छ। अब यसमा पनि ध्यान दिनुपर्ने कुरा, इन्सा हानुनमा यो मेन भर्ब भनेको इन्सा हादा हुन्छ। इन्सा हादामा चाहिँ दा हटाएर चाहिँ हामीले नुन लायो भने चाहिँ त्यो के हुन्छ, अब ने, अभिवादन गर्ने हुन्छ है। अभिवादन, इन्सा हादा अभिवादन गर्नु, इन्सा हानुन अभिवादन गर्ने। फाङसिगी थारुम्निदा, फाङसिक भनेको तरिका, अनि यो इ भनेको इरगा पार्टिकल भयो भने थारुम्निदा भनेको थारुदा बढाएको। थारुदा भन्ने शब्दमा चाहिँ बनिदा लाग्दाखेरि थारुम्निदा, थारुदा भनेको फरक हुनु, अब थारुम्निदा भनेको फरक हुन्छ भयो। अनि छासिन फोदा, छासिन फोदा भनेको आफू भन्दा, छासिन भनेको आफू, फोदा भनेको भन्दा। अब हामीहरूले पढेको होला फोदाको मिनिङ के भनेर पढे होला भन्दाखेरि फोदाको मिनिङ भनेको भन्दा हेर्नु, फोदा भनेको हेर्नु भनेर पढ्नुभयो होला तपाईँहरूले है। तर के बुझ्नु पर्यो भन्दाखेरि यो फोदा भनेको हेर्नु कति बेला हुन्छ भन्दाखेरि यो चाहिँ क्रियाको रूपमा आउँदाखेरि हुन्छ। अब अहिले चाहिँ यहाँनिर के गरेको छ भन्दाखेरि नाउनमा चाहिँ अब के गर्यो, यो फोदा टाँसेर आयो भने यति बेला चाहिँ हेर्नु होइन कि यसमा चाहिँ भन्दा भनेर हुने हुन्छ है। छासिन फोदा आफूभन्दा नाइगा, यहाँ पनि नाइ भनेको उमेर, अनि इरागाको गा पार्टिकल लाएर नाइगा उमेरले मानखना। अब यहाँनिर तपाईँले ध्यान दिनु, यो च्याप्टरमा अथवा यो छङ्बो मुनामा यो गना भन्ने कुरा तपाईँले चाहिँ देख्न पाउनुहुन्छ। यो गनाको मिनिङ के हो भनेर बुझ्नु पर्यो है। यो गना भनेर चाहिँ वा। अब हामीले नाउनमा लागेर हेर्ने भने चाहिँ ना अथवा इना लाग्यो भने वा हुन्छ भने यो चाहिँ भिएसटीमा लागेको छ। मान्था भन्ने शब्द, मान्था भनेको धेरै हुनु। अब धेरै हुनुमा चाहिँ के भयो भन्दाखेरि धेरै हुनुमा यो दा हटेर मान भयो, अनि त्यसपछि यो मानमा चाहिँ के गर्यो भन्दाखेरि अब यिनीहरूले के जोड्यो भन्दाखेरि गना जोड्यो। अब मान्थामा गना जोडेर मानखना बनायो है। अब यहाँ पनि उच्चारणमा पनि ध्यान दिनु पर्यो, यो हले यो ग ह र ग मिसेर उच्चारण चाहिँ ख भन्छ, मानखना। उमेरले धेरै वा छिविगा नोफुन भने चाहिँ। अब यहाँ हेर्नु, छिवी भनेको के? पद। यो छिवी भनेको पद हुन्छ, छिवी भनेको पद, अनि त्यसपछि गा भनेको इरगाको पार्टिकल है, जुनको मिनिङ चाहिँ ले भयो। पदले नोफुन साराम एगेनुन, नोफुन उच्च भएको मान्छेलाई चाहिँ भयो। अब यहाँ पनि हेरौँ, नोप्ता भनेको उच्च हुनु। अब उच्च हुनुमा नोप्तामा दा हटाएर उन लगाएपछि अघि नै हामीले के गर्यौँ भन्दाखेरि भिएसटीमा नुन लाग्दा ने भएको जस्तो यो चाहिँ भिएसटीमा उन लगाएपछि एको हुन्छ है, अनि उच्च भएको। यहाँनिर हेरौँ, साराम भनेको मान्छे, एगे भनेको लाई, नुन भनेको चाहे। साराम एगे नुन मान्छेलाई चाहिँ 안녕하세요 नमस्कार, तोनुन, तोनुन भनेको वा, 안녕하십니까। अब हामीले चाहिँ आफूभन्दा उमेरले धेरै अथवा पदले उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요 भन्न पनि सक्यौँ रे अथवा 안녕하십니까 भन्दा पनि हुन्छ रे। अझ हामीले हेर्दाखेरि चाहिँ 안녕하세요 भन्दा पनि 안녕하십니까 चाहिँ अझ धेरै चाहिँ के हो भन्दाखेरि आदर सम्मान गरेको हो भनेर बुझ्नुपर्छ। अनि रागो, यो रागो भनेको भनेर है, यो रागो पनि एउटा ग्रामर हो जुन चाहिँ नाउनमा टाँसेर आउँछ। नाउनमा रागो अथवा इरागो, फाच्चिम छ भने इरागो, नत्र भने रागो, यसरी चाहिँ लेख्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भनेर भनिन्छ है। हासिमका भनेर मालहाम्य, अब मालहादा भनेको कुरा गर्नु, मालहाम्य भनेको कुरा गर्दै, कुरा गर्दै खोगेरुल सुगिगना टाउकोलाई निहुराउने वा हरिरुल खुप्य कम्मरलाई झुकाएर इन्साहाम्निदा अभिवादन गरिन्छ। अब तपाईहरुले चाहिँ यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ। यो ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईहरुले भिएसटीमा चाहिँ के गरी म्यन अथवा उम्यन लाउनु भयो भने त्यसको मिनिङ चाहिँ के हुन्छ, यो भने म्यन अथवा उम्यन लाउनु भयो भने यसको मिनिङ चाहिँ यो भने हुन्छ भने, तर हामीले चाहिँ यसै ठाउँमा भिएसटीमा केही गरी तपाईँले म्य अथवा उम्य लायो भने यसको मिनिङ चाहिँ अब के हो, दै अथवा र। यसको दुईटा अर्थ हुन्छ है, दै भन्ने अर्थ पनि दिन्छ र र भन्ने अर्थ पनि दिन्छ। र यसमा चाहिँ हामीले दै लाएर मारहाम्य कुरा गर्दै, मालहाम्य कुरा गर्दै खोगेरुल सुगिगना, खोगे भनेको टाउको, रुल भनेको लाई, टाउकोलाई सुगिगना। अब यहाँ पनि मैले तपाईँलाई अघि यहाँ हरियोले तपाईँलाई म एउटा यहाँ लगाइदिन्छु अन्डरलाइन गना। यो गना भनेको के हो, वा है। नाउनमा भइदिया भएको भए हामीले ना र इना लगाउँथ्यौँ भने अब यसमा चाहिँ फाच्छिम भए पनि नभए पनि दा हटाएर भिएसटीमा फाच्छिम भए पनि नभए पनि हामीले गना लाउँछौँ, जुनको अर्थ भनेको वा। शिरलाई झुकाएर वा हरिरुल कम्मरलाई खुप्य झुकाएर इन्साहाम्निदा अभिवादन गरिन्छ। अब यहाँ सुगिदा भनेको अब यसलाई झुकाउनु भने नि हुन्छ, निहुराउनु भने नि हुन्छ। अब खुप्पिदा भनेको झुकाउनु होइन, इन्साहाम्निदा अभिवादन गरिन्छ। अनि अर्को छ खोगेरुल सुगिगना, टाउको चाहिँ निहुराउने वा हरिरुल खुप्पिनुन कम्मरलाई झुकाउने कुरा चाहिँ यो नुनगत भनेको पनि तपाईँले ध्यान दिनुपर्छ, यो धेरै आइरहन्छ। नुनगत भनेको चाहिँ ने कुरा, नुनगत भनेको अरे ने कुरा, अनि उन भनेको चाहिँ, खुप्पिनुन घसुन। र यहाँ पनि अर्को उच्चारणमा ध्यान दिनुपर्ने कुरा भनेको खुप्फिदा, यो ब र हको उच्चारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि फ, खुप्फिनुन घसुन झुकाउने कुरा चाहिँ साङदे भाङे, साङदे बाङ भनेको विपक्षी, एथेहान भनेको को बारेमा, विपक्षीको बारेमा, छोनग्यङुल, छोनग्यङ भनेको सम्मान आदर, भनेपछि सम्मान आदर, नाथा नेनुन, अब नाथा नादा अथवा नाथा नेदा भनेको देखा पर्नु हुन्छ भने अब यहाँ चाहिँ देखाउने भन्ने जस्तो अथवा हामीले चाहिँ यसलाई चाहिँ जनाउने दर्शाउने भन्नु पर्यो है, सम्मान जनाउने। छेसु छ इम्निदा, यो जेसु छ भनेको यो के हो भन्दाखेरि यो इङ्ग्लिस वर्ड हो। इङ्ग्लिसमा हामीले चाहिँ यसलाई के लेख्छौँ, जेस्चर, GEST, sorry हामीले चाहिँ GESTURE gesture हो। यो जेस्चर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको हाउभाउ है। भनेपछि यसलाई अब हामीले यहाँनिर यो लास्टको सेन्टेन्सलाई एकचोटि पढौँ त के छ भन्दाखेरि खोगेरुल सुगिगना टाउकोलाई निहुराउने वा हरिरुल खुप्फिनुन गसुन कम्मरलाई झुकाउने कुरा चाहिँ साङदेबाङे थेहान विपक्षीको बारेमा छोनग्यङुल नाथानेनुन सम्मान दर्शाउने छेसुछ इम्निदा शारीरिक हाउभाउ हो। र हानफ्यन अर्कोतर्फ छासिनपोदा नाइगा अरिगना आफूभन्दा उमेरले, अब हेरौँ है यहाँ पनि छासिनपोदा हाम्रो माथि पनि आइसकेको शब्द हो। छासिनपोदा भनेको आफूभन्दा उमेरले अरिगना कम वा यहाँ पनि गना भन्ने शब्द आयो। मैले तपाईँलाई गना गनामा मैले हरियो लगाइदिइरहेको छु। यो च्याप्टर पढिसकेपछि, यो च्याप्टरको छङ्गो मुनो पढिसकेपछि गनालाई बिर्सिनु भएन है। भनेपछि यो गना भनेको के हो? वा, जुन चाहिँ केमा लाग्छ? भिएसटीमा लाग्छ। नाउनमा लाग्दा के लाग्छ? ना अथवा इना लाग्छ। यो कुरा बुझ्नु पर्यो। नाइगा उमेरले, यो नाइ भनेको उमेर, गा भनेको ले है, पार्टिकलले, इरगाको गा पार्टिकल, नाइगा उमेरले अरिगना कम वा छिनहान साराम एगेनुन। यो छिनहान पनि छिनहादा भन्ने शब्दबाट बनेको। छिनहादा भनेको चाहिँ के हो भन्दाखेरि घनिष्ठ हुनु। अब यहाँनिर बुझ्नु पर्यो यो छिनहादा भन्ने शब्द, छिनहादा, छिनहादा भनेको घनिष्ठ हुनुभयो। छिनहादामा दा हटाएर हामीले जब न लाउँछौँ भने यसमा चाहिँ के हो? घनिष्ठ भएको भन्ने हुन्छ है। एको जब जब हामीले यो विशेषण शब्दमा न अथवा उन लाउँछौँ भने यस्तो बेला एको भन्ने हुन्छ है। फाचिम भएको बेला उन नत्र न। अब छिनहादामा दा हटाउँदाखेरि यो फाचिम हुँदैन, त्यसरी न लाउँछौँ, त्यही भएर एको भन्ने अर्थ लगाएर छिनहान नजिक भएको अथवा घनिष्ठ भएको। साराम एगेनुन। अब यहाँनिर पनि हेर्नु पर्यो, साराम भनेको मान्छे, एगे भनेको लाई, नुन भनेको चाहिँ है। घनिष्ठ भएको मान्छेलाई चाहिँ आन्यङ। अब हामीले अहिले माथि के भन्यौँ भन्दाखेरि उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई चाहिँ आन्यङ हासेयो वा आन्यङ हासिमनिका भन्न सक्छौँ भने अब यहाँ अहिले के भन्दैछ? उमेरले सानो वा घनिष्ठ भएको व्यक्तिलाई चाहिँ आन्यङ इरागो। अब इरागो भनेको भनेर। अब अहिले पनि मैले यहाँ एकचोटि भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन, नत्र एकचोटि तपाईँले टिप्दा पनि हुन्छ। नाउनमा चाहिँ तपाईँको नाउनमा प्लस रागो अथवा इरागो। नाउनमा चाहिँ रागो अथवा इरागो भनेर आयो है। नाउनमा फाच्छिम भयो भने इरागो अथवा रागो भन्यो भने चाहिँ भनेर भनेर भन्नु पर्यो। त्यही भएर यहाँनिर चाहिँ आन्यङ भन्ने शब्दमा चाहिँ फाच्छिम भएको भएर, आन्यङ भन्ने शब्दमा फाच्छिम भएको भएर इरागो। योभन्दा माथि अघि नै पनि यहाँनिर रागो भन्ने कुरा छ। यो रागो भन्ने ठाउँमा चाहिँ के छ? फाच्छिम नभएकोले गर्दा रागो, यसलाई चाहिँ भनेर भनेर भन्नु पर्यो है। इरागो मालहाम्यन कुरा गर्दै, हानसोनुल, हानसोन भनेको एक, हान भनेको एक, सोन भनेको हात, हानसोनुल एक हात, खाब्यप्के। अब यो खाब्यप्के पनि केबाट बनेको हो? खाब्यप्ता भन्ने शब्दबाट बनेको हो। खाब्यप्ता भनेको हलुका हुनु। अब हलुका हुनुमा दा हटाएर गे लगाएपछि के भयो? हलुका गरी। यो गे जब जब हामीले चाहिँ भिएसटीमा चाहिँ गे लाउँछौँ, गरी अथवा सँग भन्ने चाहिँ अर्थ दिन्छ।
हलुका गरी थुलगना। अब यहाँ पनि फेरि गना भन्ने शब्द आयो। यो गनाको मिनिङ के थियो रे? वा हो। किनकि यसमा धेरै गना गना रिपिट भएकोले गर्दा मैले गना गना यो हरियो लगाइदिरहेको छु, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। भनेपछि थुलगना, थुल्दा भनेको उचाल्नु है, भनेपछि उचाल्ने वा हुन्दुर। अब यो पनि हुन्दुल्दा भन्ने शब्दबाट आएको। हुन्दुल्दा भनेको के हो भन्दाखेरि हल्लाउनु। जस्तै हुन्दुल्दा, यो चाहिँ हुन्दुल्दा भन्ने शब्दबाट आएको भयो। यो हुन्दुल्दामा चाहिँ के गर्यो भन्दाखेरि यो अयो आयोमा लगायो भने हुन्दुल्दा के हुन्छ? हुन्दु रह्यो। हुन्दु रह्यो हुन्थ्यो भने अब यहाँ चाहिँ अर्को पछाडि अर्को जोड्नको लागि चाहिँ यो हटाएर हुन्दु र हल्लाई भन्ने हुन्छ है। हलुका गरी हात, हलुका गरी उचाल्ने वा हल्लाई फान्गा उमुल। अब यहाँ फेरि अर्को कुरा ध्यान दिनु पर्यो भनेको फान्गा उम भनेको, यो फान्गा उम पनि केबाट बनेको हो भन्दाखेरि फान्गाप्ता भन्ने शब्दबाट बनेको। फान्गाप्ता, फान्गाप्ता भनेको खुसी लाग्नु। र तपाईँलाई थाहा छ कि छैन, फान्गाप्तालाई अयो आयो लम्जाउँदाखेरि फान्गा अनि तलको ब चाहिँ उ अनि अ लाएर व यसरी चाहिँ चेन्ज हुन्छ। फान्गा व यो भने यसरी चेन्ज हुन्थ्यो भने अब यसमा चाहिँ के भयो, फान्गा उम चाहिँ कसरी बन्यो भन्दाखेरि त्यही फान्गाप्तामा हामीले दा हटायौँ र तल ब भएकोले गर्दा बलाई चाहिँ उमा चेन्ज गर्नुपर्छ, फान्गा उ है। अनि यसलाई चाहिँ हामीले चाहिँ नाउनको रूपमा फान्गाप्ता भनेको चाहिँ एउटा विशेषणको रूपमा रह्यो। जुनसुकै क्रिया अथवा विशेषणलाई नाउनको रूपमा लिनु हो भने चाहिँ यसरी तल म झुन्डाउने चलन हुन्छ। अब यो खुसी लाग्नुलाई खुसी मात्र भयो, खुसी लाग्नु चाहिँ एउटा विशेषण भयो भने अब फान्गा उम भनेको चाहिँ अब के भयो, खुसी मात्र भयो, नाउनको रूपमा प्रयोग भयो। त्यही भएर फान्गा उमुल खुसीलाई चाहिँ नाथा नेम्निदा, खुसीलाई चाहिँ दर्शाइन्छ भनेर है। नाथा नेदा भनेको अरू ठाउँमा चाहिँ हामीले मिनिङमा देखा पर्नु पनि हुन्छ भने यसमा चाहिँ देखा पर्नु भन्दा पनि दर्शाउनु, त्यो कुरालाई चाहिँ हामीले के हो अर्को माझमा चाहिँ देखाउने भन्ने कुरा हुन्छ है। देखा पर्नु भन्दा देखाउने भन्ने हुन्छ। यसरी पहिलो प्याराग्राफ यस्तो रहेको छ। अब यहाँ एकचोटि मैले पहिलो प्याराग्राफ फेरि एकचोटि सरर भनिदिन्छु, एकचोटि हेर्नु होला है त। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा चाहिँ विपक्षीको अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। छासिनफोदा आफूभन्दा नाइगा मान्खना उमेरले धेरै वा छिविगा नोप्फुन सारामेगेनुन पदले उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요 또는 अथवा 안녕하십니까 라고 भनेर मालहाम्य कुरा गर्दै खोगेरुल सुगिगना शिर निहुराउने वा हरिरुल खुप्य कम्मरलाई झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना टाउको निहुराउने वा हरिरुल खुप्फिनुन गसुन कम्मर झुकाउने कुरा चाहिँ साङदेबाङे थेहान विपक्षीको बारेमा छोन्गेङुल नाथानेनुन सम्मान दर्शाउने छेसुज इम्निदा जेस्चर अथवा शारीरिक हाउभाउ हो। हानफ्योन अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा अरिगना उमेरले कम वा छिनहान साराम एगेनुन घनिष्ठ भएको मान्छेलाई चाहिँ आन्यङ इरागो भनेर मालहाम्य कुरा गर्दै हान्सोनुल खाबेबके थुलगना एक हात हलुका गरी उछाल्ने वा हुन्दु र हल्लाई फान्गाउमुल नाथानेम्रिदा खुसी दर्शाइन्छ। त्यसपछि अर्को प्याराग्राफ हेरौँ। 안녕하세요, 안녕하십니까, 안녕। यो तिनवटा कुरा किन दिएको छ भन्दा अगाडिको 안녕하세요 र 안녕하십니까 चाहिँ हामीले आफूभन्दा ठुलोलाई गर्थ्यौँ यो दुइटा।
उमेरले धेरै अथवा पदले उच्च भएको मान्छेलाई भने आन्यङ चाहिँ कसलाई गर्थ्यौँ भन्दाखेरि हामीले आफूभन्दा उमेर सानो भएकोलाई भनेर अहिले माथि भनेको छ। भनेपछि यो तिनटामा उन इन्साहानुन सिगाने, यो तिनटै अभिवादन चाहिँ गर्ने समयमा यो इन्साहादा भनेको अभिवादन गर्नुमा इन्सान अभिवादन गर्ने, सिगाने समय साङ्वान अप्सी। अब यो साङ्वान अप्ता भनेको के हो त? साङ्वान अप्ता भनेको चाहिँ मतलब नराख्नु अथवा सम्बन्ध नहुनु। अब यहाँ साङ्वान अप्सी भनेको मतलब नराखी आछिम छमसिम छन्यक, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छनेक भनेको साँझ, अन्जे दुन्जी जुनसुकै बेला जहिले सुकै। अन्जे मात्र भनेको भए कहिले हुन्थ्यो, अन्जे दुन्जी भनेको चाहिँ जहिले सुकै। सायोङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ। अब के हो यसले भन्न आँटेको के हो भन्दाखेरि हाम्रो इङ्ग्लिसमा हेऱ्यो भने बिहान गुड मर्निङ, दिउँसो चाहिँ गुड आफ्टरनुन, बेलुका गुड इभिनिङ यस्तो भन्छौँ भने, तर कोरियामा चाहिँ यो तिनवटा जे भने पनि समयलाई चाहिँ मतलब नराखी है, त्यो बिहान होस् दिउँसो होस् बेलुका होस् समयलाई मतलब नराखी आफूभन्दा ठुलो छ भने आन्यङहासे अथवा अन्यङहासिमनिका र आफूभन्दा सानो छ भने उमेर सानो छ भने अन्यङ भनेर चाहिँ हामीले समयको कुनै पनि मतलब नराखिकन बिहान दिउँसो बेलुका जहिले सुकै पनि यी अभिवादनको शब्द चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा भयो। अब यहाँनिर अर्को ग्रामरलाई ध्यान दिनुपर्ने कुरा भनेको सायोङ हाल्सु इस्सुम्निदा। यो सायोङ हादामा लस्सु इस्सुम्निदा जोडिएको छ। जब भिएसटीमा त्यसरी लस्सु इस्सुम्निदा जोडिन्छ, हाम्रो के हो भिएसटीमा चाहिँ जब यहाँ चाहिँ लस्सु इस्सुम्निदा यसरी भिएसटीमा लस्सु फाछिम भएको भए उल्सु, नत्र भने लस्सु इस्सुम्निदा यसरी जोडियो भने चाहिँ यसको नेपाली मिनिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नसकिन्छ भनेर चाहिँ हुन्छ है। फाछिम भयो उल्सु इस्सुम्निदा, फाछिम नभयो भने लस्सु इस्सुम्निदा। र यसको मिनिङ भनेको के हुन्छ? नसकिन्छ। अब यहाँनिर चाहिँ हाम्रो सायोङ हादा भन्ने शब्दमा लाग्यो। सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हादा, सायोङ हादामा के भयो भन्दाखेरि दा हटेर सायोङ अनि दा हट्यो, हा मात्र थियो भने यसमा लसु इस्सुम्निदा भयो है। यसरी सायोङ हाल्सु इस्सुम्निदा भनेको प्रयोग गर्न सकिन्छ। जुनसुकै भिएसटीमा लस्सु इस्सुम्निदा अथवा उल्सु इस्सुम्निदा भने नि नसकिन्छ भनेर बुझ्नु पर्यो। अन्जे दुन्ची सायोङ हाल्सु इस्सुम्निदा जहिले सुकै प्रयोग गर्न सकिन्छ। यो दुन्जी चाहिँ अरू शब्दमा पनि लाग्न सक्छ, जस्तै हाम्रो जति पनि डब्लुएच क्वेसनहरू छ यिनीहरूमा चाहिँ लाग्छ। जस्तै अदि भन्नेमा दुन्जी लाग्यो, अदि भने कहाँ हुन्छ भने अदि जुन्जी भनेको जहाँसुकै हुन्छ। जस्तै हेर्नु है, अदि दुन्जी भन्यो भने अदि भने कहाँ हुन्थ्यो नि, अब जहाँसुकै भयो। अब अन्जे दुन्जी यहाँ भइहाल्यो। अब मो दुन्जी, मो भनेको के, दुन्जी लागेपछि जेसुकै। नुगु भन्यो भने को, अब नुगुमा पनि दुन्जी लाग्यो भने को कोठामा जोसुकै भने यसरी चाहिँ अरू अरू डब्लुएच क्वेसनमा पनि यसरी दुन्जी लाग्न सक्छ। तपाईँले चाहिँ याद गर्नु पर्यो है। कहाँनिर राखिदिउँ, जहाँ राख्दा पनि त्यस्तै रहेछ। ल यो अधिदुन्जी, मोदुन्जी, नुगुदुन्जी, अन्जेदुन्जी यसरी चाहिँ डब्लुएच क्वेसन पछाडि दुन्जी जुन्जी पनि लाग्न सक्छ। जस्तै अन्जे भनेको कहिलेमा दुन्जी लागेपछि कहिलेमा जहिले सुकै, वास्तै अधिमा दुन्जी, अधि भने कहाँ भनेपछि जहाँसुकै, मोमा के भनेर चाहिँ जेसुकै, नुगुमा को भनेर चाहिँ जोसुकै। यसरी चाहिँ दुन्जी दुन्जी लगाएपछि त्यसको अर्थमा परिवर्तन हुन्छ।
यो दोस्रो प्याराग्राफले के भन्यो भन्दाखेरि हामीले चाहिँ अभिवादन गर्दाखेरि समयको बिहान दिउँसो बेलुकाको समयलाई चाहिँ मतलब नराखिकन जुनसुकै बेलामा चाहिँ यी अभिवादनको शब्द आफूभन्दा ठुलोलाई आन्यङ हासेयो अथवा आन्यङ हासिमनिका र आफूभन्दा सानोलाई आन्यङ प्रयोग गर्न सकिन्छ भन्यो। अब लास्ट प्याराग्राफमा हेरौँ। खुङजगिन साङह्वाङ एसनुन। खुङजगिन भनेको चाहिँ औपचारिक, साङह्वाङ एसनुन, साङह्वाङ भनेको अवस्था, एस भनेको मानुन भनेको चाहिँ। औपचारिक अवस्थामा चाहिँ छुरो प्राय, यो मुख्य गरी पनि भन्ने हुन्छ है यसको, प्राय आक्सुरुल हाम्य, आक्सु हादा भनेको, आक्सुरुल हादा भनेको के हुन्छ भन्दाखेरि हात मिलाउनु। अब कहिले कहिले तपाईँहरूलाई चाहिँ केसँग नि झुकिन सक्छ भन्दाखेरि फाक्सु हादा। फाक्सु हादा भनेको चाहिँ के भयो भन्दाखेरि ताली बजाउनु हुन्छ भने माथि चाहिँ आक्सु हादालाई आक्सुरुल है, आक्सुरुल हादा अथवा आक्सु हादा, त्यो भनेको चाहिँ हात मिलाउनु। अब यहाँनिर पनि फेरि म्य उम्य भन्ने ग्रामर जोडियो। मैले अहिले नै भनेको छु, म्य उम्य भनेको दै, हात मिलाउँदै इन्सा हमनिदा अभिवादन गरिन्छ। थामान तर, छासिन फोदा, छासिन भनेको आफू, फोदा भनेको भन्दा है, आफूभन्दा नाइगा उमेरले होलसिन ज्यादै मानखना धेरै वा। मैले अहिलेदेखि गनामा के लगाइदिइरहेको छु, हरियो अन्डरलाइन लगाइदिएको छु, कतिवटा हुन्छ होला हेर्नु है, यो यसमा मात्र गना कति युज भयो भनेर। मानखना धेरै वा छिविगा नुफुन साराम एगे, छिवी पद अनि गा भनेको ले, पदले नुफुन उच्च भएको, साराम एगे, साराम भनेको मान्छे, एगे भनेको लाई, मान्छेलाई इन्सा हाल्ते नुन, इन्साहादा अभिवादन गर्नु, इन्सा हाल्ते नुन अभिवादन गर्ने बेला चाहिँ। अब यहाँ पनि लत्ते उल्ते भन्ने ग्रामर जोडियो। जब जब भिएसटीमा लत्ते उल्ते भन्ने ग्रामर जोडिन्छ तब के हुन्छ भन्दाखेरि भिएसटीमा लत्ते उल्तेले चाहिँ ने बेला भनिन्छ। भिएसटीमा प्लस लत्ते, यो चाहिँ फाचिम भयो, फाचिम नभएको बेला लत्ते, नत्र भने उल्ते, यसरी लायौँ भने भिएसटीमा यसको अर्थ भनेको के हो, ने बेला है। अनि यहाँ पनि माथि त्यही भएर के छ भन्दा इन्सा हादामा लाग्यो। इन्सा हादा, इन्सा हादा, इन्सा हादा भनेको अभिवादन गर्नु। अब यसमा इन्सा दा हटेर भिएसटी भयो, यसमा फाचिम छैन, त्यही भएर लत्ते लागेर इन्सा हाल्ते अभिवादन गर्ने बेला। अनि फेरि पछाडि नुन छ चाहिँ, अभिवादन गर्ने बेला चाहिँ वेन सोनुरो देब्रे हातद्वारा ओरुन फारिना दाहिने पाखुरा वा। अब यहाँ चाहिँ हेर्नु है, अहिलेसम्म गना गना आइरहेको थियो, अहिले चाहिँ यहाँ के आयो भन्दाखेरि इना भन्ने शब्द आइरहेको छ। यो इना भनेको नि के हो, वा। तर यो इना चाहिँ के हो भन्दाखेरि भिएसटीमा लागेको होइन, यो नाउनमा लागेको। भिएसटी भने दा हटाएर लागेको होइन, ओरुन फाल भने एउटा नाउन हो र त्यसमा चाहिँ इना, त्यो फालमा फाचिम र भएर इना लाग्यो। यसको मिनिङ पनि के भयो, वा। अब तपाईँले के बुझ्नु पर्यो, यहाँनिर इना भन्नुहोस् अथवा ना मात्र भन्नुहोस्, फाचिम बाला इना नत्र ना अथवा गना, यो तिनटैको मिनिङ भनेको वा है। तर गना चाहिँ भिएसटीमा लाग्छ भने ना र इना नाउनमा लाग्छ, फाचिम छ कि छैन हेरेर। ओरुन फारिना दाहिने पाखुरा वा ओरुन सोनुल दाहिने हात फाच्छिगो। अब यो चाहिँ छोएर भने नि भयो, होइन भने चाहिँ टेको दिएर, खास मेन अर्थ भनेको टेको दिनु, सपोर्ट दिनु है। कुनै पनि ढल्न लागेको कुरालाई यसो टेको दिने, सपोर्ट दिने भने जस्तै चाहिँ बेला युज हुन्छ फाच्छिदा। अब यहाँ चाहिँ हामीले अरूसँग हात मिलाउँदै गर्दा एउटा हात मात्र दिने होइन, अर्को हात पनि यसो त्यो दाहिने हातलाई छोएर, आफ्नै दाहिने हातमा छोएर पाखुरातिर हुन्छ कि होइन भने चाहिँ तल हातमै चाहिँ छोएर हुन्छ कि, यसरी छोएर अथवा यसो टेको दिएको जस्तो गरेर चाहिँ आक्सुरुल हानुन घसी हात मिलाउने कुरा। यहाँ तपाईँले अब यो नुनगसी भन्नेलाई नबिर्सिने, यो प्राय जहाँ पनि आउँछ नुनगसी ने कुरा, यसको मिनिङ नुनले ने गत भनेको कुरा भइहाल्यो। नुनगसी ने कुरा एई इम्निदा शिष्टाचार हो। अब यहाँ उच्चारणमा के ध्यान दिनुपर्छ नि, यो ए वी होइन के, यो जब अगाडि आउँछ भने यो शब्दको अगाडि आउँछ नि यसलाई उही भन्ने हो, शब्दको यसरी बिचमा अथवा पछाडि हुन्छ नि यसलाई ई भन्नुपर्छ। तर मैले सुरुमै के भनेको थिएँ च्याप्टरको सुरुमै, यहाँ माथि चाहिँ यसरी उहीको अर्थ यो त को हो नि, यस्तो को भन्ने अर्थ लाग्ने बेला चाहिँ यसलाई ई पनि भन्दैन कि ए भनिन्छ, फेरि हानगुक ए भनेर भनिन्छ है। ल यसरी एकचोटि मैले तपाईँलाई माथिबाट सर्र पढेर सुनाइदिन्छु, तपाईँले एकचोटि रिभिजन गर्नुहोला, चेकआउट गर्नुहोला है त। हानगुगे इन्साइजल कोरियाको अभिवादनको शिष्टाचार। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा चाहिँ विपक्षीको अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. आफूभन्दा उमेरले धेरै वा पदले उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요 वा 안녕하십니까 भनेर कुरा गर्दै शिरलाई निहुराएर वा कम्मरलाई झुकाएर अभिवादन गरिन्छ। 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. शिरलाई निहुराउने वा कम्मरलाई झुकाउने कुरा चाहिँ विपक्षीको बारेमा सम्मान जनाउने शारीरिक हावभाव हो। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. अर्कोतर्फ आफूभन्दा उमेरले कम वा घनिष्ठ मान्छेलाई चाहिँ 안녕 भनेर कुरा गर्दै एक हात हलुका गरी उचाल्ने वा हल्लाई खुसी देखाइन्छ अर्थात् दर्शाइन्छ। 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. यो 안녕하세요, 안녕하십니까 र 안녕 चाहिँ अभिवादन गर्ने समयलाई मतलब नराखी बिहान, दिउँसो, साँझ जुनसुकै समय अथवा जहिलेसुकै प्रयोग गर्न सकिन्छ। 공적인 상황에서는 주로 악수를 하며 인사합니다. औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गरिन्छ। 다만 तर 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 오른손을 받치고 악수를 하는 것이 예의입니다. तर आफूभन्दा उमेरले एकदमै धेरै वा पदले उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेला चाहिँ देब्रे हातद्वारा दाहिने पाखुरा वा दाहिने हातलाई चाहिँ छोएर टेको दिएर हात मिलाउने कुरा शिष्टाचार हो भनेर यसरी छ। तपाईहरुले पनि यो राम्रोसँग एकचोटि हेर्नुहोला। केही कन्फ्युजन थियो भने पक्कै पनि यो कन्फ्युजन हट्यो होला भन्छु है। र पहिला पनि हाम्रो पुरानो किताबमा पनि यो कुरा नभएको छैन, यो कुरा थियो। तर त्यो बेला चाहिँ के थियो भन्दाखेरि हाम्रो पिक्चर चाहिँ यही थियो, यो राइट साइडमा जुन हाम्रो चारवटा पिक्चर थियो यही थियो, तर यहाँ मेन्सन गरेको कुरा फरक थियो। अहिले चाहिँ अलि विस्तृतमा डिस्क्राइब गरिदिएको छ र पहिला पढिसकेको व्यक्तिहरूलाई पनि यो भिडियो चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। र पक्कै पनि तपाईहरुको माझमा अर्को च्याप्टरको पनि यसरी नै छङ्बो र मुनुवा लिएर आउनेछु।